हेलो गाइस, के साँच्चीकै विष्णु माझी दिदी यत्तिकै खुसी हुनुहुन्छ होला त जतिको यो भिडियोमा देखिएको छ? यो भिडियोमा त उहाँ धेरै खुसी देखिनु भएको छ। यो धेरै पहिलाको पुरानो भिडियो हो, तर आज पनि उहाँ यत्तिकै खुसी हुन पाउन सक्नुहुन्छ, किनभने उहाँको इच्छाको कुराहरू कसैले रोकेर रोक्न सकिँदैन। हामी दर्शक श्रोताहरूले चाहिँ उहाँलाई पहल गर्नुपर्छ, बाहिर निकालेर उहाँलाई मिडियामा यस्तै खुसी देख्न पाउनुपर्छ। सायद यस्तै खुसी हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन। यो भिडियोमा जति खुसी देखिनुहुन्छ त्यति खुसी चाहिँ उहाँलाई छैन होला जस्तो लाग्छ। त्यही भएर मैले यो भिडियो बनाएको हो। यो भिडियो हेर्नुहोस्। हेलो दिदी, नमस्ते, स्वागत छ हजुरलाई टिभी मिडियामा।
हजुर नमस्कार अनि धन्यवाद।
दिदी, के यो हजुरको लागि बनेको गीत हो? अहिले एकदम चलेको चरी जेलैमा भन्ने गीत?
चरी जेलैमा मेरो बारेमा बनेको गीत होइन, संजोग हो, धेरै जसोलाई मेल खान्छ। खासगरी पुराना गतिविधिले भरिएको गीत हो। मलाई पनि अति नै मन पर्यो।
के साँच्चीकै हजुरलाई यस्तैमा खुसी छ त?
हजुर, म आज यसरी मिडियामा बोल्न पाएको छु। म बाहिर आउन चाहेको छु, तर म मजबुरीमा छु।
के हजुरलाई हजुरको श्रीमानदेखि कोही करकाप, कोही बाध्यता हजुरलाई, हजुर मिडियामा किन नआउनु भएको?
मलाई उहाँले जानकारी नदिई एउटा पेपरमा ल्याप्चे लगाएर साइन गराउनु भएको थियो, जसमा म जेलमा जस्तै बस्नु पर्यो।
के हजुरलाई छैन र बाहिर सबै कलाकारहरू जस्तो बाहिर यसो घुम्ने फिर्ने स्वतन्त्रता हजुरलाई चाहिँदैन र?
मलाई लाग्छ अहिले धोका भयो, अब म के गर्न सक्छु र? पछि आएर थाहा भयो कि म त आफ्नो खुसीले केही गर्न नसक्ने रहेछु। हजुरहरूको माया र सहयोगले सायद स्वतन्त्र र खुसीले बाँच्न पाउँछु कि भन्ने आशा राख्दछु।
यो भिडियो मैले एडिट गरेर बनाएको हो। खास विष्णु माझी दिदीसँग त के भेट भएको थियो र भेट भएको थिएन। खास उहाँले अगर यसरी बोल्न पाउनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला भन्ने मलाई मनमा लागिरहेको थियो। त्यसैले मैले आफ्नो मनको कुरालाई उहाँको मनको कुरा बनाएर यसरी भिडियो बनाएको हो। तर विष्णु माझी दिदीलाई जसरी पनि हामीले स्वतन्त्रतामा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ। हाम्रो साथ र सपोर्टले उहाँलाई सायद हामीले बाहिर निकाल्न सकिन्छ, कोसिस गर्नुपर्छ। उहाँलाई पनि खुसी छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, तर उहाँलाई खुसी छ या छैन त उहाँलाई भेटेपछि मात्रै थाहा हुन्छ। तर उहाँलाई बाहिर निकाल्ने कोसिस चाहिँ हामी दर्शक श्रोताहरूले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो भिडियोहरू हेरेर हजुरलाई कस्तो लाग्छ त्यस्तै जवाफ दिनुहोला भन्ने मैले आशा राखेको छु। र विष्णु माझी दिदीलाई जसरी पनि हामीले मिडियामा ल्याउनुपर्छ होला भन्ने चाहिँ लाग्छ मलाई पनि। र हजुरहरूलाई कस्तो लाग्छ त्यही हिसाबले कमेन्ट गरेर अगाडि बढाउनु होला भन्ने